कहिले काहीँ कतिको ध्यान दिनुभएको छ, रुखमा चढ्नुहुन्छ नि हैन, रुखमा चढिसकेपछि अथवा सिँढीको माथिल्लोबाट अथवा कहिलेकाहीँ एक तल्लाबाट के हाम फाल्नु पर्ने अवस्था आउँछ। त्यो हाम फाल्ने बेलामा यस्तो हेर्दाखेरि एकपटक चाहिँ म सक्छु होइन फुङ्गाल्छु भन्छु, अर्को पटक फेरि होइन होइन सक्दिनँ सक्दिनँ भन्ने हुन्छ। फेरि यस्तो गर्दा गर्दै फेरि यसो गरेर आइन्छ नि त। भनेको हामीलाई एउटा मनले त सक्छस् गर भनेर आँट दिइरहेछ, अर्कोले होइन तेरो खुट्टो भाँचिन्छ नजा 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 गराइराखेको हुन्छ कि। मतलब दुईवटा मन हुने रहेछ। एउटाले हामीलाई सफल हुनबाट रोकिरहेछ, हामी भित्रै छ त्यस्तो, हाम्रो दुश्मन हामी भित्र छ, विष हो त्यो विष, बुझ्नुभयो? सर्पको विष हुन्छ भन्छन् नि, सर्पमा विष होइन, यहाँ छ विष त। त्यसले हामीलाई कहिल्यै पनि, एउटा हामीसित शत्रु छ यहाँ, एउटा मित्र छ। त्यो शत्रुले अघि न तपाईँलाई त्यो एक तल्लाबाट पनि नजा नजा भनिरहेको थियो, त मर्छस् यहाँबाट गइस् भनी भन्। अर्कोले होइन सकिन्छ केही पनि हुन्न भन्छ। कहाँबाट सकिने यत्रो पढ्न, तैँले त सक्दैनस्, मान्छेले कोर्स भ्याइसके, ए तँ त फेल हुन्छस् कामै छैन भनिदिन्छ एउटाले। भन्छ कि नै ल भन्नु त, यत्रो मिनिङ दिनमा कसरी घोक्ने हो गोराम्रो भन्छ नि त। बिहान उठ्न पनि दिन्न, बिहान उठ्छु उठ्छु भन्छु, मजा उठ्नै दिन्न। जबरजस्ती क्लासबाट आएको दसैँमा घर जाँदा पढ्न लगाइदिएको, त्यसले पढ्नै दिएन, हो कि नै ल भन्नु त। कहिले साथीकोमा तास खेल्न जा भनिदिन्छ, त्यसले हो नि त, हामीले होइन। हामीलाई थाहा छ, तपाईँलाई यत्रो उमेर भएको मान्छेलाई तास खेल्न गएर समय बर्बाद गरियो भने भविष्य बिग्रिन्छ भन्ने थाहा छ नि त हामीलाई, छैन ल भन्नु त यहाँ थाहा छैन। चुरोट खायो भने स्वास्थ्यलाई असर गर्छ भन्ने तपाईँलाई थाहा छ कि नै? तर यहाँ चाहिँ त्यो दुश्मन छ, खा खा केही हुन्न खा, आज लास्टचोटि खा भन्छ, अझै आज लास्टचोटि खा, भोलिबाट नखा भन्छ। अनि हो ल ठिकै छ आजलाई खाइदिन्न त भोलि फेरि पनि खा भन्छ, फेरि बिगार्न हेर्नुहोस्। त्यसले तैँले यो सक्दैनस्, तँ पास हुन सक्दैनस् भनिरहेको हुन्छ। हो, तपाईँले त्यो नेगेटिभ मस्तिष्क छ हामीसित जुन दुश्मन छ त्यसलाई जित्न सक्नुभयो भने मात्रै सफल हुन सक्नुहुन्छ, बुझ्नुभयो नि त। त्यसले हामीलाई जित्ने कोसिस गरिरहेछ, हामीभित्रै छ नि त त्यो त। अब एउटा मैले सुनिराखेको एउटा स्टोरी हेर्नु के भएछ भने, एउटा कोइदीलाई रे, तपाईँहरूले पनि सुन्नुभयो होला, कोइदीलाई आज मृत्युदण्ड दिने भन्ने चाहिँ कुरा भएको रहेछ। मृत्युदण्ड भनेको प्राय चाहिँ अब कि त गोली हानेर कि त झुन्डाएर होइन त्यसरी। तर अचम्मको कुरा चाहिँ त्यो कैदीलाई मृत्युदण्ड चाहिँ कसरी दिने रहेछ त भने गोमन सर्पले टोकाएर, बुझ्नुभयो नि, गोमन सर्पले टोकाएर त्यसलाई मार्न खोजिँदै रहेछ। ल अब आज चाहिँ अब तेरो अन्तिम इच्छा के छ बता, त्यो हामी पुरा गरिदिँदैछौँ, आज त मर्ने हो भन्ने कुरा भयो। त्यसपछि उसले आफ्नो अन्तिम इच्छा सुनायो, सबै कुराहरू भयो। गोमन सर्प ल्याएर ठ्याक्क साइडमा ल्याएर अब यही सर्पले टोकाउने हो। अनि त्यो टोकाउने बेलामा चाहिँ हामीले आँखामा पट्टी बाँधिदिन्छौँ भने हुन्छ ठिक छ भन्यो, आँखामा पट्टी बाँधेर यहाँ गोमन सर्प ल्यायो। ल अब रेडी है त, अब हामीले सर्पले टोकाउँदैछौँ भन्यो। सर्पलाई अलिक पर साइडमा राखेर त्यसलाई चुसुक्क सियोले यस्तो गर्दैछन्, अब त मलाई गोमन सर्पले टोक्यो भनेर त्यो मरिहाल्यो। गोमन सर्प त उता छ, मतलब त्यसलाई त्यति अब मलाई साँच्चै त्यही सर्पलाई नै टोकेको हो, विष त गएन नि त सर्पको त भित्र त, त्यत्तिकै मरिसक्यो कि हेर्नु, होपलेस भयो। अनि अब त्यो हाम्रो के छ त, त्यो नेगेटिभ मस्तिष्क छ नि, त्यसले त्यसलाई मारिदियो त्यहीँ, सर्पले नै भन्ने भयो। त्यसपछि त्यो चाहिँ त्यसलाई पछि फेरि पोस्टमार्टम गर्न लिएर गए। अनि त्यो लाँदाखेरि त्यो पछि रिपोर्टमा चाहिँ शरीरमा गोमन सर्पकै विष निस्केछ। सर्पले टोकेको थियो पहिला, थिएन नि त, भनेको गोमन सर्पको विष पनि कहाँ रहेछ? यहीँ छ। सर्पले त टोकेको थिएन नि त त्यति बेला, मतलब त्यसले त्यो धामन सर्प भन्ने पाइन्छ कि नै, त्यसले टोकेर मरिन्न भन्ने हामीलाई थाहा छ नि, तर त्यसको विष पनि हुन्न। हेर्नु, त्यसले टोक्यो भने तपाईँले सर्प चिन्नु भएन, त्यो सर्पले टोक्यो भने पनि ला गोमन हो कि भनेर कहिलेकाहीँ हामी होपलेस भएर मर्न पनि सक्छौँ। सर्पले टोकेर त्यसरी पनि हामी मर्न सकिन्छ, किन मलाई सर्पले टोक्यो भन्ने हुन्छ नि त। अब हामीले जहिले त्यो हामीसित जुन नेगेटिभ हामीलाई माथि प्रगति गर्न नदिने मस्तिष्क छ, यहाँनिर एकजना छ नि जसले तपाईँलाई नपढ भन्छ, कहिले तास खेल्न लिएर जान्छ, कहिले रक्सी पनि खा भन्छ, अझै कतिलाई त कहिले चुरोट खा भन्छ, कहिले चाहिँ साथीसित घुम्न जा भन्छ। हो, त्यसलाई तपाईँले परास्त गर्न सक्नुभयो भने मात्रै सफल भइन्छ। यहाँ मात्रै होइन कि यही कोरियन सेक्टरमा मात्रै होइन, जुनसुकै सेक्टरमा नि हो। नआयो भने अगाडि बढ्न त्यसले दिन्न। त्यो कुरा चाहिँ विचार गर्नु पर्यो है।